हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई सरिता भुजेल युट्युब च्यानलमा। साथीहरू, आज फेरि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु है साथीहरू। अनि होलीको सिजन छ, अनि यो नमक पारा नबनाउने त कुरै भएन साथीहरू है। होली पनि आएको छ। हामीले होली नआए पनि हामीले यस्तो मिठो टेस्टी नास्ता बनाएर खान सकिन्छ है साथीहरू। मैदाको यो मैदा लिएको छु मैले, कमसेकम आधा किलो मैदा लिएको छु साथीहरू है। यसको आज मैले नमक पारा बनाउन जाँदैछु। आधा किलो मैदामा यति साह्रै नमक पारा बन्छ साथीहरू, के कुरा गर्ने है। अनि हजुरहरूले नि यसरी बनाएर खानु होला है साथीहरू। अनि मैले त्यही भएर हजुरहरूलाई पनि सेयर गरेको छु है। मैले मात्रै किन खाने साथीहरू, हजुरहरूले पनि त बनाएर टेस्टी टेस्टी नमक पारा बनाएर खानु होला है साथीहरू हजुरहरूले। अनि यो नमक पारा बनाउनलाई मैले यहाँ आधा किलो मैदा लिएको छु। अनि यो स्वादअनुसार नमक राखेको छु है। अनि नमक पारा बनाउने अनि यो ज्वानो नराख्ने त कुरै भएन साथीहरू, हेर्नुहोस् त। अनि यो ज्वानोलाई मैले यसरी हातले मिचेर यस्तो गरेर राख्यो भने अलि स्वाद आउँछ कि साथीहरू। अनि यो पनि यहाँ राखिदिइसकेँ है। अनि नुन पनि राखिसकेँ। अनि कुरुम कुरुम झुरुम झुरुम बनाउनलाई साथीहरू यहाँ मैले यो रिफाइन तेल राखेको छु। हजुरहरू घिउ पनि राख्न सक्नुहुन्छ है। अनि यता सबै बग्यो साथीहरू। अनि मैले यहाँ रिफाइन पनि राखिसकेँ है। अनि रिफाइन राखेर है साथीहरू यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। पिठो अनि तेल, नमक, नुन अनि ज्वानो सबैलाई यस्तो गरेर मिक्स गर्नुपर्छ साथीहरू। एकदम मालिसकै मालिस साथीहरू, मैदालाई मालिस गर्नुपर्छ है। अनि जस्तो राम्रोसँग मिक्स गरेर है साथीहरू, अनि हल्का गरम पानीले आँटा गुन्नुपर्छ। अनि यति धेरै साथीहरू, यति धेरै नास्ता हुन्छ साथीहरू। बच्चाहरूलाई कहिलेकाहीँ है बच्चाहरू परेसान गर्छन्, मम्मी बिस्कुट ल्याउनुहोस्, यो ल्याउनुहोस्, दोकानमा पैसा दिनुहोस् भन्छन् साथीहरू। हामीले यसरी बनाएर बच्चाहरूलाई दिउँ त यति खुसी हुन्छन्। यसरी घरैमा नि यस्तो नास्ता बनाउन सकिन्छ क्या साथीहरू। आसान छ, धेरै झन्झट पनि छैन साथीहरू, यति टेस्टी बन्छ। नुन अनि ज्वानो, मैदा अनि तेल, बास यति भएपछि यस्तो कुरकुरा नास्ता बन्छ साथीहरू। अनि यहाँ राम्रोसँग मैले मिक्स गरिसकेँ साथीहरू। यस्तो डल्ला पर्नुपर्छ कि, यस्तो गरेर यस्तो डल्ला पऱ्यो भने एकदम राम्रो झुरुम झुरुम बन्छ कि साथीहरू। पानी गरम पानी है साथीहरू, हल्का नर्मल गरम पानी छ, मैले हल्का नर्मल पानी छ, मतलब कि हल्का गरम गरेको पानी छ। अनि यहाँ म सान्न जाँदैछु है साथीहरू। अनि थोरै थोरै गरेर सान्नुपर्छ है साथीहरू, पानी थोरै थोरै गरेर राख्नुपर्छ है साथीहरू। एकदम चाहिँ गिलो हुन्छ क्या धेरै राख्यो भने, थोरै थोरै गरेर विचार गरी गरी सान्नुपर्छ है साथीहरू। अनि यो आँटा चाहिँ अलि साह्रो सान्नुपर्छ है, टाइट मतलब धेरै टाइट पनि होइन, बेल्नै नसक्ने, ठिक्क रोटी बनाउनुभन्दा अलिक टाइट गर्नुपर्छ साथीहरू। मैले यो आँटा चाहिँ सानिसकेँ है। सानेर पनि मैले 15-20 मिनट यसलाई ढाकेर राखिदिएको थिएँ है। अनि अब यसको नमक पारा बनाउन जाँदैछु साथीहरू, बेल्न जाँदैछु साथीहरू, हेर्दै गर्नु होला साथीहरू। म बेल्न जाँदैछु है। साथीहरू यहाँ मैले बेलिसकेँ है, आँटालाई मैले यहाँ बेलिसकेँ। अनि यस्तो पिस पिस बनाउँदैछु है साथीहरू। यहाँ चक्कुले सर्ट सर्ट बनाउनु पर्छ है साथीहरू। जस्तो डिजाइनको बनाउनु मन लाग्छ त्यस्तै बनाउन सकिन्छ है साथीहरू। राखिदिन्छु।
साथीहरू, मैले धिमे आँचमा तल्दैछु है साथीहरू। आँच चाहिँ थोडा कम गर्नुपर्छ है, नहीं त फेरि सुरुमा तेज गर्ने है, अनि पछि चाहिँ अलिक कम आँचमा पकाउनुपर्छ है राम्रोसँग। साथीहरू, मैले यहाँ पुरै बेलिसकेँ है। अनि यहाँ मैले उसमै बेली, फर्समै बेलेको, यसमा सजिलो हुन्छ बेल्न है। अनि यहाँ कट पनि गरिसकेँ। अनि यता पनि पाक्दैछ साथीहरू, यता यति धेरै पाकिसक्यो, यता पनि पाक्दैछ है साथी। साथीहरू, यहाँ बनेर रेडी भइसक्यो है। यति साह्रै बने है साथीहरू, हेर्नुहोस् त। अनि हामीले नास्तामा खान सकिन्छ है, चियासित खान सकिन्छ। अनि हजुरहरूले यसरी नै बनाउनु होला साथीहरू, टेस्टी टेस्टी नमक पारा है। अनि आजलाई यति नै साथीहरू। Thank you for watching my video.